नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफ कार्यक्रममा हामी विशेष गरेर लामो समयदेखि कुनै पनि क्षेत्रमा आबद्ध भएर आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि एकजना गेस्टका साथमा हामी उपस्थित भइसकेका छौँ। उहाँ लामो समयदेखि नेपालको गीत सङ्गीतमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। धेरै गीतहरू लेखिसक्नु भएको छ, धेरै गीतमा आफ्नो स्वर भरिसक्नु भएको छ, आफ्नो आवाज दिइसक्नु भएको छ। निकै नै चर्चित गायक आज हामीसँग हुनुहुन्छ जोहेब मानन्धर। उहाँले धेरैवटा गीतहरू लेख्नु भएको छ, त्यसमा पनि आफ्नो आवाज पनि दिनुभएको छ। आज हामी उहाँसँग नेपालको गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ र उहाँको गीत सङ्गीतको यात्रा कसरी सुरु भयो, अहिलेसम्मको अनुभवहरू के कस्ता छन्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले भर्खरै नयाँ गीत एउटा रिलिज गरेको छु होइन, मिलन नेवार र मेरो डुएट सङ हो।
हजुर।
त्यसको अहिले प्रमोसनमा अलिकति दौडधुप भइरहेको छ भनौँ न।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ।
हजुर हजुर हुन्छ, म लिन्छु बिहान प्रायः सधैँ ब्ल्याक टी नै लिने गर्छु।
चिया कतिको लिनुहुन्छ यहाँले?
सो तपाईँको पनि आज त्यही दिनुभएको छ।
हजुर हजुर।
हजुर,
दिनको सुरुवात चाहिँ कसरी हुन्छ यहाँको?
दिनको सुरुवात त्यही हो, बिहानै अब अलि 6:30 7सम्म चाहिँ उठिसक्छु होइन, अनि त्यही ब्ल्याक टीहरू लिन्छु। त्यसपछि चाहिँ मेरो अलिकति रियाज 1-2 घन्टा मेरो रियाजको टाइम हुन्छ, सो त्यसरी नै अगाडि बढ्छ नि।
तपाईँ यो गीत सङ्गीतमा को क्षेत्रमा आबद्ध भएको चाहिँ धेरै समय भइसकेको छ।
हजुर,
सुरुवातको अवस्था कस्तो थियो? तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा आबद्ध हुन्छु भन्ने थियो अथवा कसरी चाहिँ यतातिर लाग्नुभयो?
खासै होइन, त्यस्तो घर परिवारमा कोही त्यस्तो गीत सङ्गीतमा लागेको मान्छे थिएन, कोही पनि थिएन त्यस्तो खास।
आहा आहा।
सानोदेखि त्यो एउटा रहर र प्यासन चाहिँ थियो म्युजिकमा आउने भनेर। अनि त्योभन्दा पनि बढी मलाई चाहिँ त्यो गायक बन्छु भन्दा पनि मलाई एउटा त्यो सङ्गीत म्युजिक गिटार चाहिँ एकदम सिक्न मन लाग्थ्यो।
आहा।
सो गिटार सिक्न एकदम इच्छा लाग्थ्यो। त्यो गिटार सिक्ने क्रममा यताउता हिँड्दै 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 गिटार अलिअलि सिकेपछि अनि साथीभाइ त्यति बेला अब अलिकति त्यो 50को दशकतिर ब्यान्ड फर्म हुने समय थियो। सो हामीले पनि ब्यान्ड फर्म गऱ्यो अनि त्यसरी गीत गाउँदै गएको थिएँ। लेख्ने चाहिँ सानैदेखि बानी थियो। लेख्ने चाहिँ सानोमा क्लास 5-6 हुँदाखेरि पनि त्यो रेडियो नेपालतिर गएर त्यो निबन्धहरू पढ्न जाने, हाजिर जवाफ भाग लिन जाँदा त्यो एउटा अट्र्याक्ट गर्थ्यो मलाई त्यो स्टुडियोको माहौलले।
आहा। आहा।
सो त्यसरी म अगाडि बढेँ भनौँ न।
तर म आफै चाहिँ गायक बन्छु भन्ने सोच लिएर चाहिँ हिँड्नु भएको थिएन।
त्यस्तो मेरो खासै केही त्यस्तो थिएन होइन।
आहा।
म त्यो पहिला चाहिँ जस मलाई सङ्गीत अलिकति सिक्नु थियो, सङ्गीत जान्यो भने चाहिँ कस्तो होला है भन्ने चाहिँ सोच्दै थियो।
आहा।
मान्छेले गाएको देख्दा, मान्छेले बजाएको देख्दा यो कसरी हुन्छ भन्ने फिल चाहिँ आउँथ्यो। सो त्यो सिक्ने क्रममा सिक्दै गएपछि पछि अनि गायकतिर पनि मोडियो भनौँ न।
अब घर परिवारको सोच चाहिँ के हुन्छ भने हाम्रो नेपाली समाजमा चाहिँ सानोमा आफ्नो छोराछोरीलाई चाहिँ पाइलट, डक्टर, इन्जिनियर बनाउने भन्ने सोच हुन्छ।
हजुर हजुर हजुर।
यहाँको फ्यामिलीको चाहिँ प्लान के थियो? अब तपाईँ गायक बन्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो यसमा?
म चाहिँ घरको कान्छो छोरो खास चाहिँ होइन।
आहा।
त्यस्तो मेरो दाईहरू बुवाहरू सबै अब हामी, मैले भने हामी बिजनेस अनि त्यसपछि हामी उसमा थियो, फिल्डमा थियो। सो त्यो प्रेसर पनि थिएन कि नबनै भन्ने प्रेसर पनि थिएन।
आहा।
तर मलाई पनि एउटा ठुलो भएपछि अब के बन्नुपर्छ भन्ने खासै त्यस्तो मैले सोचिरहेको थिएन।
आहा।
सो म्युजिक चाहिँ मनपर्थ्यो, तर म गायकै भन्छु भन्ने पनि थिएन। बुवाहरू बिजनेसमा हुनुहुन्थ्यो, सो बिजनेस गर्दा पनि केही प्रब्लम थिएन। तर सुरुवाती दिनमा चाहिँ बुवाहरूले त्यति मन पराउनु हुँदैन थियो म्युजिकमा गयो, तैपनि लाग्यो भनौँ न त्यसरी नै।
आहा। आहा। अब यो गीत सङ्गीतमा त हुनुहुन्छ, यो बाहेकका अन्य रुचि चाहिँ यहाँको के हो?
अब गीत सङ्गीत बाहेक म अब मेरो प्रायः अब म अब अरू बाहेक म्युजिकमा बाहेक अब हामी स्टुडियोहरूको म्युजिक भिडियो प्रोडक्सनहरूमा पनि छौँ हामी। त्यता पनि त्यता त्यो क्रिएटिभहरू छ मेरो त्यो फिल्डमा, अनि गीतहरू लेख्ने भयो। अब अहिले म नोभेलहरू पनि लेखिरहेको छु, म नोभेल पनि लेख्छु होइन। सो त्यो बाहेक अब अलिकति खेल्ने, साथीभाइसँग घुमघाम गर्ने, ट्राभल मेरो हबी नै हो भनौँ न।
आहा। अब तपाईँले यो क्षेत्रमा आबद्ध भएर काम गरेको त धेरै समय भइसकेको छ, धेरै अनुभव बटुल्नु भएको छ।
हजुर,
त्यो गीत सङ्गीतमा आउनुभन्दा अगाडि चाहिँ यहाँले चाहिँ नेपालको गीत सङ्गीतको बारेमा के बुझ्नु भएको थियो अथवा के थियो सोचाइ?
होइन, अब गीत सङ्गीत चाहिँ अब त्यति बेला 50sमा चाहिँ त्योभन्दा अगाडि पप गीतले अलिकति लहर लहर गाडिसकेको थियो नेपालमा होइन।
आहा।
सो हामी पनि त्यति बेला टिनेज उमेरमा आइपुग्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतको त्यति बेला राम्रो योगदान थियो, किनभने नेपालमा जब नेपाली पप भित्रिसकेको थियो त्यसपछि अलिकति व्यवसायीकरण भएको थियो नेपालमा। मान्छेहरूले क्यासेट किन्ने अनि बिहा भोज भतेरमा पहिला हिन्दी गीत धेरै बज्थ्यो, इङ्ग्लिस गीत बज्थ्यो भने चाहिँ नेपाली गीतलाई त्यति स्थान दिएको थिएन।
आहा।
त्यसपछि नेपाली गीतहरू पनि बज्न थाले, पप गीतले चाहिँ त्यसलाई धेरै नै मतलब हेल्प गर्यो होइन।
आहा।
सो त्यसपछि मान्छेहरूले अब हरेक जनरको गीतहरू बजाउन थाल्यो अनि मान्छेले पैसा तिरेर अब क्यासेट पनि किन्न थाल्यो, कलेक्सन गर्न थाल्यो। सो एउटा राम्रो समय थियो त्यो 50sको दशकमा, जति बेला हामीले प्रवेश गऱ्यौँ त्यति बेला थुप्रै राम्रो राम्रो गायकहरू पनि आए, थुप्रै आफ्नो करियर बनाए। सो हामीले पनि त्यति बेला करियर बनायौँ, हामीले थुप्रै म्युजिकमा हिँड्यौँ। जस्ट अल ओभर भन्नुपर्दा एकदमै राम्रो समय थियो नेपाली सङ्गीतको लागि चाहिँ त्यति बेला भन्नुपर्छ।
तपाईँ आफूले पनि त्यही देखिरहनु भएको थियो, त्यो कारणले गर्दाखेरि पनि यो फिल्डमा प्रवेश गर्नलाई चाहिँ सहज भयो।
सहज चाहिँ सहजै थियो, तर अब अहिले जस्तो सहज चाहिँ थिएन होइन।
आहा।
त्यति बेला धेरै नै गाह्रो थियो। त्यति बेला एउटा गायक बन्नु भनेको एकदमै ठुलो चुनौतीको कुरा थियो। अहिले जस्तो इच्छा छ गरौँ, भएन भने छोडौँ भन्ने समय थिएन। तर एउटा समय पुरै दिनु पर्थ्यो सङ्गीतको लागि भनेर हामीले एकदम हुनुपर्थ्यो।
डेडिकेटेड हुनुपर्थ्यो।
हामीले सिकेर बुझेर जानेर त्यो पनि रेकर्डिङमा जानलाई हामीलाई धेरै टाइम लाग्थ्यो। सो हामी ब्यान्डमा हुन्थ्यौँ, हामीले ब्यान्डबाट प्र्याक्टिसहरू पनि गर्थ्यौँ, त्यस्तो ब्यान्ड कम्पिटिसन्सहरू हुन्थ्यो, त्यसमा जान्थ्यौँ। त्यसले गर्दा त्यो समय निखार आउनलाई चाहिँ धेरै सजिलो थियो एउटा गायकमा भनौँ।
अब अहिलेको समयमा हेर्दाखेरि पनि नेपालमा त्यति धेरै गीत सङ्गीतको लागि सिकाउने पाठशालाहरू अभ्यास गर्नका लागि भनेर त्यति धेरै छैनन्।
हजुर,
त्यो समयमा के थियो अवस्था, कसरी सिक्नुहुन्थ्यो, कसरी रियाज गर्नुहुन्थ्यो यहाँहरूले?
त्यस्तो बेला पनि थियो नि त थियो, तर एउटा पर्सनल एउटा त्यस्तो ठुलो ठुलो थियो, तर त्यो सिकाउने टिचरहरू चाहिँ हुनुहुन्थ्यो।
अह।
हामी त्यसरी नै सिक्थ्यौँ, कहिले कुनमा कहिले कुनमा। अनि टोलमा दाजु दाईहरू, टोलको दाजुभाइ जहाँ जाँदा पनि अब म्युजिकमा कोही जानेको मान्छेसँग उसँग केही सिकिहाल्ने समय थियो।
अह।
आफूभन्दा अगाडि अग्रज दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग यो के हो भन्ने कुरा भयो। तर टिचर्सहरू चाहिँ थुप्रै नै थियो त्यो बेला पनि, तर अहिले जस्तो ठुल्ठुलो त्यस्तो चाहिँ थिएन होइन।
अह।
जस थियो, हामी त्यसरी नै सिक्न जान्थ्यौँ, खोजी खोजी कहाँ हुन्छ त्यसरी सिक्थ्यौँ हामीले चाहिँ।
अब तपाईँले पहिलो गीत रेकर्ड गर्दाको अनुभव सुनाउन, कस्तो थियो?
पहिलो गीत अब रेकर्ड गर्दा चाहिँ त्यति बेला नेपालमा थुप्रो मतलब स्टुडियोहरू धेरै थिएन होइन, हार्डली हामीले घाटमा गर्नुपर्ने 3-4वटा मात्र थियो।
आहा।
एउटा स्टुडियोमा जानु मलाई डेट लिनलाई पनि 5-6 महिना लाग्थ्यो, त्यति बेला धेरै स्टुडियो नभएको, 5-6 महिनाको डेट हुन्थ्यो। अनि त्यसपछि त्यो डेट लिएर आइसकेपछि त्यो दिनसम्म हामी एकदमै प्र्याक्टिस गरेर बस्थ्यौँ। अनि त्यो प्र्याक्टिस गर्न जाने क्रममा जुन दिन स्टुडियो जान्थ्यो त्यति बेला पनि अनि हामीले त्यो गीत गाउनु बेलामा चाहिँ त्यो दिनभरिको टाइम हुन्थ्यो, त्यो दिनभरिमा गायो भने गायो, गाएन भने फेरि हामीले 5-6 महिनापछि डेट पाउँथ्यो कि।
आहा। आहा।
सो त्यसको लागि हामी एकदमै तयार बस्थ्यौँ। कति दिन अगाडिदेखि हामी चिल्लो नखाइकन चिसो नखाइकन त्यो होइन एजमा अब म त 15-16मै गीत गाइसकेको थिएँ मैले।
आहा।
सो त्यसले गर्दा चाहिँ पहिलो समयको त्यो स्टुडियोको रेकर्डिङ साङ भन्ने थियो होइन, काठमाडौँमा हार्डली त्यति बेला दुईवटा तिनवटा मात्रै थियो जस्तो लाग्छ मलाई लाग्छ। अनि त्यो हामीले कति धेरै समयपछि त्यो लिएर हामीले टाइम लिएर, जबकि त्यहाँको फेरि अहिले जस्तो होइन, त्यति बेला त्यो स्टुडियोमा बस्ने मान्छेहरू पनि एकदम निखार भइसकेको होइन, उहाँहरू एकदमै पोख्त म्युजिकमा। सो उहाँहरूलाई ठ्याक्कै थाहा हुन्थ्यो हामीले गाएकोहरू होइन, अनि कति गाली पनि गर्नुहुन्थ्यो उहाँहरूले। अनि त्यसपछि अझ सिकेर आऊ तिमीहरू भनेर फेरि 5-6 महिनापछिको डेट दिन्थ्यो।
आहा।
त्यसरी समय जान्थ्यो अगाडि भनौँ न।
त्यो पहिलो गीत यहाँले रेकर्ड गरेको अहिले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
त्यो त अब एकदमै रमाइलो क्षण थियो होइन, अब त्यो एउटा समय नै थियो। अनि त्यति बेला त्यो गीतहरू हामी रेकर्ड गर्नलाई बिहानदेखि भनौँ न, अघि नै भने मैले 2-3 दिन अगाडिदेखि हामी एकदमै एक्साइटेड थियौँ हामी त्यो हिसाबले।
आहा।
अनि बिहानदेखि उठेर हामी गार्गल गर्ने, घाँटी यति तातो पानी खाइन्थ्यो कि त्यो तातो पानी खाएर घाँटी नै उल्टो त्यो बसिसकेको हुन्थ्यो होइन।
आहा।
सो दिनभरि हामी स्टुडियोमै चक्कर चलाएर बस्थ्यौँ। अनि त्यहाँ जाँदा पनि त्यो हामीभन्दा अगाडिको मान्छेको त्यो हुन्थ्यो, हामी कुरिरहन्थ्यौँ। अनि त्यो गीत गाउनलाई कतिचोटि त्यहाँ अब प्रायः त्यति बेला त अलिकति अहिले जस्तो त्यो सानो सानो काटेर गर्ने समय पनि थिएन, अलिकति लाइभ जस्तै गर्नुपर्ने हुन्थ्यो।
आहा।
त्यसरी गरेर भनौँ न बेलुकासम्म घर आउँदा एकदम एउटा युद्ध नै जितेर आयो भन्दा एउटा त्यस्तो फिल हुन्थ्यो हामीलाई चाहिँ भनौँ न।
आहा। आहा। अब तपाईँलाई गीत सङ्गीतमा त रुचि थियो पहिलादेखि नै, अब गीत चाहिँ रेकर्डै गर्नुपर्छ है भनेर आफै इन्सपायर हुनुभयो अथवा कसैले अब तिमी गीत रेकर्ड गर्नको लागि सक्षम भएको छौ है भनेर कसैले भन्यो अथवा कसरी चाहिँ रेकर्ड गर्नुभयो?
हजुर, नर्मली भन्नुपर्दा म त्यस्तो सक्षम भइसकेको पनि थिएन होइन।
आहा।
मैले भनिहालेँ, मैले आफ्टर मेरो क्लास 10को मेरो एक्जामपछि हामी म्युजिक सिक्न जाने क्रममा चाहिँ मेरो 4-5 जना साथीहरू भेट भयो। अनि एउटा त्यति बेला एकदमै ब्यान्डको लहर थियो काठमाडौँमा, एउटा ब्यान्ड बनाउन भन्ने ब्यान्ड बनाएर साथीको घरमा कहिले हाम्रो घरमा हामी प्र्याक्टिस गर्थ्यौँ। हामी त्यति बेला बिटल्सको नम्बरहरू हामी अलिअलि प्र्याक्टिसहरू गर्थ्यौँ। सो त्यो गर्दै गर्दै जाने क्रममा चाहिँ एउटा ट्यालेन्ट्स भन्ने एउटा एल्बम निस्किँदै रहेछ बजारमा भनेर चाहिँ अनिल स्थापित दाइले एउटा उ गर्न लागेको भएर हामीले थाहा पायौँ। अनि अब हामी यहीँको भएको भएर हामीलाई नजिक पनि भयो। सो हामीले कुरा गर्न जाँदा गीत रेकर्ड छ तर छान्नुपर्छ गीत, धेरै गीतहरूमा चाहिँ अब यो कलेक्सन गीतमा पर्छ है भनेर उहाँले भन्नुभएको थियो। सो अनि हामी त्यसपछि रेकर्ड गर्ने क्रममा गयो, त्यो गीत जानेर गीत गाएर एकदम उ गरेको चाहिँ होइन, त्यति बेला त्यस्तो आइडिया पनि थिएन।
आहा। आहा।
अनि म चाहिँ गीत त लेखिरहेको हुन्थेँ। सो गीत लेखेकोलाई त्यहाँ कम्पोज गरेर हामीले जति त्यति बेला जति सक्छ त्यो हिसाबले कम्पोज गरेर त्यो गीत रेकर्ड गरेर दाइलाई लाँदाखेरि त्यत्रो गीतहरू सेलेक्सनमा चाहिँ हामी पनि पऱ्यौँ भन्नुपर्छ।
त्यो पहिलो गीत आफैले लेख्नु भएको थियो अथवा अरूले लेखेको गीत गाउनुभयो?
मैले आफूले लेखेको थिएँ। अनि अलिअलि चाहिँ हाम्रो ब्यान्डको केटाहरूले पनि पछि मिलाउने, त्यो एउटा त्यति टिनेजमा एउटा गीत लेख्ने मायाले सम्झेर
आहा। त्यो गीत हामी फेरि सुन्न सक्छौँ अहिले?
हुन्छ। त्यो एउटा 15-16 वर्षको उमेरमा होइन, अब 14-15 वर्षको उमेरमा लेखेको गीतहरू त्यो एकदम चर्चितै भएको थियो त्यो समयमा चाहिँ।
आहा।
म एक लाइन सानो गाउँछु। तिम्रो माया पाउने आशामा मेरो जिन्दगी नै सारा बित्ने हो कि, तिमीलाई नै खोजी हिँड्दा अन्जान संसारमा हराउने हो कि। यस्तो यस्तो थियो।
अब यो गीत गाइसकेपछि यहाँको घर परिवारको कमेन्टहरू कस्तो थियो, प्रतिक्रियाहरू, साथीभाइहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो?
अब यो गीत गाइसकेपछि एक प्रकारको त्यति बेला त अब धेरै कलाकारै हुँदैन थियो काठमाडौँमा, एकदमै थोरै। तुरुन्तै त्यो सानो त्यो एल्बमको एउटा सानो कभरमा त्यो ग्रुप अब त्यो ब्यान्ड कलेक्सनमा हुँदाखेरि पनि एउटा सानो फोटो आउँथ्यो, तर एउटा एज एउटा स्टार त्यो एरिया त्यो ठाउँमा हामी चिनिसकेका थियौँ होइन।
आहा। आहा।
एउटा एकदमै यङ केटाहरू फुच्चेहरू अब त्यति बेला यसरी गीत गाएनाले भन्छ एकदमै हल्ला। तर घरमा चाहिँ त्यति खासै बुवालाई चाहिँ मन परेको थिएन, स्पेसली बुवालाई त थाहा पनि थिएन मैले गीत गाउँछु भन्ने कुरा, त्यति डर लाग्थ्यो हामीलाई होइन।
अह अह अह
अहिले जस्तो त्यो सोसियल मिडियाहरू पनि थिएन, थाहा पनि पाउँदैन थियो। बुवाहरूलाई त त्यति थाहा थिएन। बुवाले चाहिँ पछि पनि कराउँथ्यो, पढाइ बिगार्ने भयो यो, अब यस्तो गीत सित गाएर हिँड्ने भने त्यति खास मन पराउँदैन थियो हाम्रो परिवारमा चाहिँ।
अह अह
हाम्रो परिवारमा के त्यति बेला त्यो खासै त्यो टिनेजरहरूलाई त्यति बुवा आमाहरूले त्यस्तो घरकै ब्याकग्राउन्ड म्युजिकल थियो भने चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो होला सपोर्ट, तर हामी जस्तो बाहिरको मान्छेलाई त्यति गर्दैन थियो।
अह अह
तर पनि मलाई चाहिँ त्यो एउटा अब त्यो हुइम त्यो एउटा लागिसकेको थियो एउटा होइन, त्यो प्यासनले मलाई एकदम तानिसकेको थियो।
अह रहरले पनि।
सो म त्यो वास्तै गर्दैन थियो, बुवाहरूले के भन्नुभयो भनेर म एउटा लहरमा हिँडिरहेको थिएँ। अनि त्यही अब कपाल सपाल पाल्ने त्यो समय त्यस्तै थियो, ब्यान्ड्सहरू बनाउने अनि रमाइलो पनि हुन्थ्यो।
अह
अब हामी प्रायः जस्तो त्यति बेला अरू चिजमा भन्दा नि हामी त्यतातिर बढी सर्यो, हामीले अरू पक्षमा हामी जानु पाएन, नराम्रो पक्षमा। सो त्यसले राम्रै भयो भन्नुपर्छ,
त्यति बेलाको प्रतिक्रियाहरू साथीभाइको राम्रो थियो।
एकदम राम्रो थियो। एउटा मैले भने एउटा स्टार जस्तै भइसकेको थियो।
अह
अनि त्यो एरियाहरूमा त अब जहाँ कलेजहरूमा त्यहाँ प्रोग्राम भने बोलाइहाल्ने, अनि गीत गाउन जाने होइन। त्यसपछि जहाँ कहाँ कहाँ त्यति बेला कलेजमा मात्र प्रोग्राम हुन्थ्यो, खासै अहिले जस्तो त्यस्तो अलिक धेरै प्रोग्राम हुँदैन थियो।
अह
कलेजहरूको फङ्सन त्यो सोहरूमा हुन्थ्यो, हामी त्यहाँ पुगिसकेको हुन्थ्यो प्रोग्राम गर्न। आज यहाँ आउँदैछ भने एउटा त्यो फिल चाहिँ यो मतलब त्यति बेलै पाइसकेको थिएँ मैले, त्यो भाइब्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ कि त्यो चाहिँ मैले त्यस्तो थियो।
अह अह त्यसपछिको यात्रा कसरी अगाडि बढ्यो? त्यसपछि गीत आफैले लेख्दै रेकर्ड गर्नुभयो अथवा कस्तो थियो?
त्यसपछि चाहिँ अनि अब त्यसपछि फेरि कलेजहरू सुरु हुन थाल्यो, अलिकति पढाइलाई के अरे ऊ हुन थालेपछि म्युजिकलाई अलिकति ऊ गरियो, तर सिक्ने क्रम जारी नै थियो। अनि 2050 सालमा आएपछि मैले एउटा नयाँ ब्यान्ड फर्म गरेँ, क्याच साइन भनेर। त्यसपछि त्यो ब्यान्डसँग लागेर मैले 53 सालमा मेरो फर्स्ट एल्बम रिलिज गरेँ। त्यो एल्बम पनि खासै चलेन, त्यसमा नि अधिकांश गीत म आफै लेख्थेँ होइन, म आफै कम्पोज गर्थेँ, अलिअलि जति जानेछ त्यति नै गर्थेँ। अनि सिक्दै पनि थिएँ, अब निखार पनि आउँदै थियो, भोकल सिक्दै थिएँ, गिटारहरू गर्दै थिएँ। सो त्यसपछि अनि 57 सालमा आएर चाहिँ म यस्तो गीत गाउँछुको मैले जब लेखेर फेरि त्यो गीत रिलिज गर्ने बेलामा चाहिँ अत्याधिक सफलता पाएँ। त्यसपछि एउटा एज इस्टाब्लिस नेम भएर बस्न पाएँ मैले।
अब सुरुवातको अवस्थामा नेपालको गीत सङ्गीतमा त्यो व्यावसायिक रूपमा आबद्ध भएर काम गर्न सकिन्छ अथवा गीत सङ्गीतमा मात्रै लागेर पनि जीवन धान्न सकिन्छ भन्ने बुझाइ थियो कि थिएन यहाँको?
मैले त्यस्तो कहिले बुझिनँ। मलाई सङ्गीत मैले भनिहालेँ, म सङ्गीत न पैसा कमाउनलाई लागेको हो न म नाम कमाउनलाई लागेको, मलाई बस सङ्गीत सिक्नु थियो होइन।
अह
मलाई एउटा मनमा चाहिँ के लाग्थ्यो भने अब सङ्गीत सिक्नु नै मेरो लागि एकदम ठुलो कुरो थियो त्यति बेला।
अह
सो मलाई चाहिँ यति जानोस् जिन्दगीमा, अब अरू काम चाहिँ हुँदै गर्ला होइन, अब त्यो भन्यो भनेर अब कमाउनलाई पनि एउटा ठुलो कुरो हुन्छ, तर मलाई त्यस्तो कमाइहाल्नुपर्ने अवस्था मेरो ब्याकग्राउन्ड थिएन।
अह अह
अब बुवा आमाहरू घरमा अलि उनी हुनुहुन्थ्यो। सो अब यङ केटा त्यति बेला हुन्छ नि 20-22 वर्षसम्म लागेर भएन भने अरू काममा जाउँला भन्ने सोच पनि अब रहन्थ्यो, दाईहरू सबैको सपोर्ट नै थियो।
अह
अनि सो त्यसले गर्दा त्यो नेपाली सङ्गीतमा लागेर चाहिँ मलाई पहिलो पहिलो चाहिँ चिज चाहिँ मलाई त्यो न गायक बन्नु थियो, मलाई केही छैन क्या, मलाई न गायक बन्नु छ न मलाई कसैको वाहवाही पाउनु थियो।
आफैलाई सिक्नु थियो, जान्नु थियो।
मलाई त्यो घरमा बसेर आफै एक्लै गिटार बजाएर बस्दा पनि मैले यति जानेछु है भन्ने मलाई चाहिँ एउटा त्यो हुन्थ्यो। मेरो बस त्यति नै इच्छा थियो, मेरो आत्मसन्तुष्टि नै मेरो प्यासन एकदमै थियो होइन।
अह आफ्नो आत्मसन्तुष्टिको लागि काम गर्नुभएको थियो।
इभन आजसम्म यो एजसम्म आउँदाखेरि मेरो प्यासन त्यस्तै नै छ। म त्यतिकै रियाज गर्छु, म आफू गाउँछु, मलाई अरूलाई भन्दा पनि बढी म आफू गाउँछु। मलाई त्यो तडक बडक यता जाने उता जाने त्यो जज जाने त्यस्तोहरू मलाई खासै कहिले पनि रहर छैन, छँदा पनि छैन।
अह
नर्मली म आफूमा कति ज्ञान सिक्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो सधैँ लागिरहन्छ, म चाहिँ त्यतातिर बढी ध्यान दिन्छु।
अब गीत पनि आफैले लेख्नुहुन्छ, सङ्गीत पनि त्यसमा दिनुहुन्छ।
हजुर,
गीत लेख्ने कुरामा चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ?
सबैको आफ्नो तरिका हुन्छ गीत लेख्ने पनि होइन। कति मान्छेलाई त्यो कुनै समयको एउटा त्यो चोटले घाउले पनि लेख्नेहरू पनि छन् होइन, कोही अब भावुक भएर लेख्ने छन्। म चाहिँ गीत लेख्ने बेलामा एउटा मलाई सब्जेक्ट चाहिन्छ जहिले पनि, म एउटा सब्जेक्टमा बसेर लेख्छु। त्यो सब्जेक्ट मलाई पायो भने चाहिँ म त्यसको वरिपरिमा म मजाले गीत लेख्न सक्छु। मलाई कुनै एउटा दियो भने जस्तो अहिले नयाँ आएको गीत एक दिन भन्ने सम्बन्ध विच्छेदमा आधारित छ, त्यसलाई मलाई सम्बन्ध विच्छेद हिसाबले बनाएको छु।
अह
त्योभन्दा अगाडि मेरो बाबा भन्ने आयो, त्योभन्दा तिम्रो मेरो सम्बन्ध भन्ने आयो। तपाईँले प्रायः मेरो गीतहरू सबै हेर्नुभयो भने त्यो कुनै न कुनै एउटा थिममा बसेर मैले लेखिरहेको हुन्छु।
अह
म त्योभन्दा बाहिर चाहिँ जान्न, म त्यही भित्र बसेर लेख्छु। अब त्यो कसैलाई सम्झेर कसै दुःख परेर चाहिँ त्यस्तो चाहिँ लेखेको छैन कहिले पनि।
अह एउटा कुनै विषयवस्तुमा आधारित रहेर त्यसमा लेख्नुहुन्छ।
हजुर, विषय नै चाहिन्छ। हजुर, एकदम।
अब अलिकति हामी यो नेपालको गीत सङ्गीतको बारेमा कुरा गरौँ।
हजुर
पछिल्लो समय चाहिँ नेपालको गीत सङ्गीतमा विकृतिहरू चाहिँ विकृति विसङ्गीत चाहिँ बढिरहेछ भनेर धेरै गुनासोहरू आउने गरेको छ।
हजुर हजुर।
यहाँले कसरी हेर्नु भएको छ?
यस्तो भयो तपाईँलाई अब जे कुरा पनि एकदम सजिलो पाउन थाल्यो, सजिलो दिन थाल्यो भने मान्छेलाई अब त्यसको मूल्य नै रहँदैन कि, महत्त्व एकदम कम भयो।
अह महत्त्व कम हुन्छ।
अब अहिले फेरि एउटा भाइरल भन्ने शब्द पनि एकदमै भइरहेछ।
अह
मान्छेलाई अहिले यति राम्रो राम्रो म्युजिक बजाउनेहरू, राम्रो राम्रो गाउनेहरूलाई पनि एउटा के भएको छ भने चाहिँ कसरी चाँडै भाइरल भइहाल्यो त, उहाँहरूसम्म त्यो नै भएन क्या।
अह कसरी चल्ने?
उहाँलाई अलिकति त्यो कसरी वेट गरेर कसरी त्यसलाई अलिकति राम्रो बनाऊ भन्ने भएन। राम्रै गाउने मान्छेहरूलाई पनि त्यो एउटा कम्पिटिसन साथीभाइको भावनाले उसले राम्रो बनाउन सक्ने हुँदा हुँदा पनि उसलाई त्यो भाइरल भन्ने शब्दले गर्दा उसलाई भाइरल हुनु छ।
अह
अनि त्यो भाइरल भनेको फेरि तपाईँले राम्रो गाएर कहिले पनि हुँदैन कि, त्यहाँ केही नराम्रो चिजै दिनुपर्छ अथवा उच्छृङ्खल शब्दहरू त्यस्तो केही राखिदियो भने चाहिँ चाँडै भाइरल हुन्छ होइन।
अह
अब भिडियोहरू पनि त्यस्तै भइरहेछ, मान्छे गीतहरू राम्रै हुन्छ नि त, मान्छेलाई त्यो भिडियो अलिकति तडक भडक देखाइदिनु पायो भने भने जस्तो हुने हो। तर त्यो कुरामा चाहिँ मान्छेले नेपाली सङ्गीत राम्रो आफैमा पनि राम्रो छ, हाम्रो आफ्नै थुप्रै ऊ विधाहरू पनि छन् होइन, राम्रो बनायो भने अझ पनि राम्रो सुन्ने गीत सुन्ने लिसनर थुप्रै नै छन्। त्यो चाहिँ उहाँहरूले बुझेर गरिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले सुरुवात गर्दाखेरिको समय र अहिलेको समयलाई तपाईँले तुलना गर्नुपर्दा कस्तो पाउनुहुन्छ? सकारात्मक परिवर्तनहरू के भएको छन् र नकारात्मक कुराहरू के के आएछन् अहिले?
अब त्यो यस्तो पनि हुन्छ, त्यो अब सबै कुरा बराबर आधा आधा नै हुन्छ होइन। त्यति बेला गाह्रो धेरै नै गाह्रो थियो, धेरै गाह्रो थियो। अनि तर त्यो त अलिकति थोरै मात्र आउँथ्यो अलिकति जोस। त्यति बेला हामी चाहेर आफूलाई आफूलाई उ गर्न सक्दैन थियो भने एउटा कम्पिटिसन हुँदै त्यो एल्बम सेल्सको आधारमा लाखौँ लाखौँ सेल्स एल्बम सेल्स हुन्थ्यो। सो त्यसबाट एउटा स्टार जन्मिन्थ्यो अनि हामी त्यसरी आउँथ्यौँ अगाडि होइन। भने अहिले चाहिँ तपाईँ अब तपाईँ अलिकति गाउन जान्नुहुन्छ अथवा तपाईँको भाइ छोरा घरमा कोही गाउने जान्ने छ भने ए ट्राई गरौँ न भने आफै घरमा युट्युबमा एउटा हाले गीत बनायो, युट्युबमा हाल्यो, 5-10 दिन हेऱ्यो, ए भएन भने छोडिदिउँ त अर्को काम गरौँ भन्नु पायो। अहिले चाहिँ त्यो पायो, तर त्यति बेला पाएन। हामीले एउटा जीवन पुरै होम्यौँ त्यो भन्यो भनेर चाहिँ मैले ठुलो योगदान गरेँ भन्ने चाहिँ होइन। तर त्यो चिज र अहिलेको तपाईँले हेर्दाखेरि चाहिँ अहिले सजिलो धेरै छ, तर क्वालिटी अलिक कम छ जस्तो लाग्छ मलाई।
अहिले काम गर्नलाई चाहिँ सहज छ।
सहज धेरै नै सहज छ, त्योभन्दा मान्छेले मेहनत कम देख्यो। त्यति बेला सायद मेहनत एकदमै धेरै हुन्थ्यो, तर ऊ चाहिँ गर्न गाह्रो हुन्थ्यो, चाँडै माथि आउन चाहिँ गाह्रो थियो। त्यति बेलाका कलाकारहरू फिफ्टिजकोहरू तपाईँले हेर्नुभयो भने आजसम्म नै सबै सक्रिय छन्, त्यत्तिकै मेहनत गरेर आएछन्। हेऱ्यो भने उहाँहरू त्यत्तिकै मेहनत गर्ने रहेछन् कि अगाडि आउने नआउने त्यो अर्कै कुरा हो, तर एज अ मान्छेले त्यो त्यति बेलाको टाइमले मान्छेले चाहिँ त्यसरी नै तुलना गर्छन् प्रायः भनौँ न।
सकारात्मक र नकारात्मक परिवर्तनहरू दुवै भएको छन् अहिले।
त्यो जहिले पनि हुन्छ, त्यो हरेक क्षेत्रमा पनि हुन्छ तपाईँले होइन। अब धेरै चाहिँ अब भनौँ न विकास नै धेरै भयो भने विनाशको बाटो भने जस्तै हो तपाईँको होइन। अब विकास धेरै नै हुन थाल्यो भने चाहिँ मैले भने त्यो क्वालिटीमा ह्रास चाहिँ आउँछ आउँछ। मान्छेलाई त्यो मेहनतै गर्न मन लाग्दैन। पहिला चाहिँ तपाईँ मैले भने नि एउटा डेट लिनलाई 6 महिनाको डेट हुन्छ नि, त्यसले मेहनत गरेर बस्छ। अझ हामीभन्दा पहिलाको हामीले कति मैले पुरानो पुरानो सुन्छु, वर्षौँ वर्षको एउटा स्टुडियो म्युजिक नेपाल रेडियो नेपालमा आउनुहुन्थ्यो उहाँहरूले भने चाहिँ त्यो हुन्छ। अब अहिले त त्यो मेहनत किन गर्नु पऱ्यो त, अब आफ्नै घरैमा रेकर्ड हुन्छ होइन। मान्छेलाई त्यो मेहनत गरेर नै परेन कि उसले बिहान बनाउँछ, दिउँसो रेकर्ड गर्छ, उसले बेलुका निकाल्छ, त्यो भयो अहिले चाहिँ खास भनौँ देख्यो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज म छु प्रनिशा लक्ष्मी अधिकारी र आज हामी गीत सङ्गीतको बारेमा कुराकानी गरिरहेका छौँ। निकै चर्चित गायक आज हामीसँग हुनुहुन्छ जोहेब मानन्धर। उहाँसँग हामीले उहाँको अनुभवहरू र नेपालमा गीत सङ्गीतको बारेमा चाहिँ जुन पछिल्लो समय विकृति विसङ्गतिको कुराहरू पनि आइरहेका छन्, यसको लागि चाहिँ यो नियन्त्रण गर्नका लागि चाहिँ के गर्न सकिन्छ यो विषयमा पनि हामी चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, thank you very much.
अगाडि हामीले तपाईँको सुरुवाती अवस्था कस्तो थियो, कसरी सुरु गर्नुभयो भन्ने कुरा गरिराखेका थियौँ। अब भर्खरै एउटा गीत निकाल्नु भएको छ, निकै चर्चित पनि भएको छ।
हजुर
म त्यो गीतको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, कसरी अब त्यो आफैले लेख्नु भएको छ गीत पनि, त्यो गीत लेख्दाखेरिको चाहिँ अब एउटा विषयवस्तुमा रहेर केन्द्रित रहेर गीत लेख्छु भन्नुभयो यहाँले, त्यसमा चाहिँ सम्बन्ध विषयलाई चाहिँ विषयवस्तु बनाउनु भएको छ यहाँले, अलिकति भनिदिनुहोस् न यो गीतको बारेमा।
हजुर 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 हजुर। यो गीत अब यसको बोल एक दिन राखेको छौँ हामीले होइन। यसमा चाहिँ मिलन नेवारजीले मलाई साथ दिनुभएको छ। गीत सङ्गीत लिरिक्स गीत लेख्ने र अनि सङ्गीत मेरो आफ्नै छ भनेपछि यो गीतलाई हामीले एउटा सम्बन्ध विच्छेद अब नेपालमा एउटा अवेरनेसको हिसाबले चाहिँ रिलिज गर्न खोजेको हो। खास सम्बन्ध विच्छेद धेरै नै भइरहेको छ अहिलेको अवस्थामा होइन। इभन म आफै पनि सम्बन्ध विच्छेदै भएको हो, मेरो पनि मिलनजीको पनि भयो, तर त्यो भनेर त्यो एउटा संयोग मात्र हो, त्यो हामीले यथार्थ जुडाउनु खोजेको चाहिँ होइन।
अह अह।
भनेपछि अहिले अवस्थामा मान्छेमा धेरै यो चिज देखेपछि खास यो सम्बन्धी किन एउटा नउठाउने भन्ने कुराले मात्र त्यो गीत लेखिएको हो। त्यो गीतलाई त्यस्तो कुनै त्यो गर्न अवस्थाले देख्नु खोजेको छैन। त्यसमा आज तपाईँले भिडियो पनि हेर्नुभयो भने हामीले एउटा यस्तो चिज देखाउनु खोजेका छौँ कि मान्छेलाई त्यो पीडा मान्छेलाई भित्र हुन्छ, तर मान्छेमा एउटा अहमताको कारणले चाहिँ मान्छेले त्यो चिज चाहँदा चाहँदा पनि मान्छेले देखाउँदैन भन्ने कुराले हामीले त्यो भिडियोमा देखाउनु खोजेका छौँ। मान्छेहरू डिभोर्स फाइल गर्न जान्छ, दुवैजनामा त्यो चिज देखिरहेछ, तर उहाँहरूले चाहिँ त्यो एक्सेप्ट गरिरहेको छैन भन्ने कुरा देखाएर हामीले त्यो भिडियोमा पनि त्यसरी नै देखाउनु खोजेको छ। सो गीतको शब्दहरू पनि त्यस्तै छ। एउटा अवेरनेस मान्छेमा हुन त अब त्यसले त्यति साह्रो उ त हुने हो त होइन होला, तर एउटा केही होस् म्युजिकबाट धेरै चिज हुन्छ, मान्छेलाई छुन्छ भन्ने कुराले नै हामी अगाडि बढ्न खोजेको खास चाहिँ।
यो गीतले चाहिँ दिन खोजेको अर्थ चाहिँ समाजमा चाहिँ एउटा अवेरनेस पनि होस् भन्ने हो।
मेन कुरा त त्यही नै छ। त्यसमा तपाईँले मैले लास्ट टाइम एउटा हामीले त्यो संवाद पनि राखेको छु, त्यसमा एउटा सानो ऊ पनि छ, स्लोगन पनि छ एउटा सानो, भनेपछि अहिले यो एकदम विकृतिको रूपमा धेरै नै फैलिरहेको छ, अब जताततै यो चोर्ने भइरहेको छ। अनि गीत सङ्गीतको माध्यमबाट चाहिँ केही हामीले गर्न सकिन्छ कि, त्यो फेरि सबैले गर्न सकिने नै होइन, जो आफू त्यसबाट भिजेर आएको छ। एउटा आजभोलि मान्छेले यति सजिलो गरेर लिइदिन्छ, मान्छेले भनौँ न त्यो अलिकति त्यो त्यो चिजलाई उनीहरूले बाहिर आएर एकदमै आफ्नो बारेमा सबै कुरा राखिदिने त्यस्तो समय छ मान्छेहरूले, त्यतिसम्म चाहिँ जानु हुँदैन है भन्ने मेरो सोच सधैँ रहन्छ।
सम्बन्धलाई त्यति सहज रूपमा लिन हुँदैन।
सम्बन्धलाई आफूले अब सम्बन्ध जोड्ने बेलामा अनेक लुकाएर जोड्ने, अनि जब सम्बन्ध देखाउने बेला भयो कि छताछुल्लो राखेर सबै आफ्नो सानो सानो कुरालाई मान्छेले राखिदिन्छ। सो त्यो चाहिँ अलिक राम्रो कुरा भएन। सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, छुटे पनि नछुट्दा पनि एउटा हुन्छ। सो त्यसलाई उसमा राखेर चाहिँ एउटा पोजिटिभ वेबाट मैले चाहिँ मान्छेमा त्यो चिज सकेसम्म नजाउँ, तर गयो भने पनि अलिकति त्यो रहन्छ भन्ने कुरा देखाउन मात्र खोजेको।
अब यो सम्बन्धकै कुरा गर्नुपर्दा यहाँले सम्बन्धलाई चाहिँ कसरी बुझ्नुहुन्छ त?
हजुर, सम्बन्ध भनेको सबभन्दा ठुलो कुरा त सबैभन्दा पहिला अब दुईवटा हरेक मान्छेमा सम्बन्ध विश्वासको कारण सम्बन्ध जुड्ने हो नि त। र सम्बन्ध विश्वास छ भने सम्बन्ध एकदमै जुड्छ, बिस्तारै विश्वास हराउँदै जान्छ, सम्बन्ध पनि टुट्दै जाने गर्छ। तर त्यो भन्यो भने सबै कुरा सम्बन्ध फेरि विश्वासले नै टुट्छ भन्ने हुँदैन। यहाँ धेरै चिज रेस्पेक्ट हुन्छ होइन, धेरै कुरामा हाम्रो सेक्रिफाइसेस हुन्छ, अनि यो चिज सबैको एउटा सम्मिश्रण भएपछि हाम्रो एउटा सम्बन्ध टाइट हुने हो हाम्रो होइन। सबै सम्बन्ध दाजुभाइ, बुवा आमा, साथीभाइसँग, आफ्नो प्रेमिकाहरूसँग, आफ्नो फ्यामिली, त्यो सबै आफ्नो छोराहरूसँग हामी त्यसरी सम्बन्धमा हामी चारैतिरबाट हामी बाँधिएको हुन्छौँ कि। अनि जब त्यो चिजहरू बिस्तारै हलिन थाल्छ अनि हामी सम्बन्धबाट हुँदै जान्छौँ कि।
अब तपाईँले लेखेको गीतमा नि यही सम्बन्ध विच्छेदकोमा आधारित छ, अलिकति यो गीतलाई सुनाउ न।
हजुर हजुर, यो त्यही त अब एक दिन गीतको बोल चाहिँ एउटा यसमा चाहिँ भन्नु खोजिरहेको के छ भने चाहिँ केटी मान्छेले मैले तिम्रो लागि यति धेरै गरेको छु भन्ने एउटा त्यो देखाइराखेको छ। अनि केटा फेरि बिचमा आएर केटाले भन्छ मैले पनि तिम्रो लागि यति गरेको छु भने यो नै कारण हो भने हामी खास देखाउनु खोजिरह। यो सम्बन्धमा चिज रहन्छ, सधैँ मैले धेरै गरेँ भन्ने चाहिँ मान्छेलाई एउटा भाव भइरहन्छ। यो चिज त्यो जहिले पनि हुन्छ, मैले बढी गरेँ भन्ने भइरहेको छ।
दुवै तर्फबाट चाहिँ मैले बढी गरिराखेको भन्ने।
खास त्यो कुरालाई मिलाएर उ गर्न सक्यो भने त्यो ठुलो कुरा चाहिँ होइन, तर त्यो रहन्छ नि त्यो कुरा होइन। यो धेरै समयसम्म यो चिज मेन कारण नै यही हुन आउँछ, जहिले मूल जड चाहिँ यही नै हुन आउँछ भनेर भन्नु खोजेको छ। यो एक लाइन म चाहिँ तपाईँहरूले अलिक गाउँछु म। एक दिन मेरो मायालाई बुझ्ने छौ, एक दिन साथ मेरै नै रोज्ने छौ, मलाई भुलेर जाने नजरले मेरै बाटो कुर्ने छौ, एक दिन मेरो मायालाई बुझ्ने छौ। Thank you.
यो सम्बन्ध विच्छेदको कुरा चाहिँ पछिल्लो समय एउटा ट्रेन्ड जस्तो भएको छ कि एक वर्षमा हामीले डाटा हेर्ने हो भने नि 45,000 भन्दा बढीले चाहिँ यो डिभोर्स फाइल गरेको भनेर डाटाहरूले देखाइराखेको छ।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर
तपाईँ आफैले गीत लेख्दै गर्दाखेरि अथवा यो सोसाइटीलाई बुझ्दै गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेदको मेन कारण चाहिँ के देख्नुभयो?
हजुर, मैले भने नि तपाईँलाई सम्बन्ध विच्छेदको मेन कारणै तपाईँको सम्बन्धमा आफूले गरेको योगदान होइन। आफूले जब सम्बन्धमा खास योगदान भन्ने चिजै रहँदैन होइन, तर आफूले गरेको योगदान र अब जहिले पनि म मात्रै सही छु भन्ने कुरा मान्छेमा त्यो हाबी हुन थाल्यो भने सम्बन्ध टुट्ने पहिलो कारण चाहिँ त्यही नै हुन आउँछ होइन। त्यसपछि अब सुरुमा तिमी र म भइरहेको हुन्छ, त्यसलाई हामी बनाउँछौँ हामीले, अनि बिस्तारै जब हामी बनिसक्छौँ अनि फेरि फर्केर गएर हामी तिमी र ममा जाँदै गर्छौँ कि, अनि तिमी र म हुँदै गएपछि फेरि त्यो सम्बन्ध एउटा बिस्तारै
यो बिचमा फेरि फाटो आउनुको कारण चाहिँ के रहेछ त?
धेरै कारणहरू हुन्छन्, यो कारण धेरै नै हुन्छन् के। मान्छेलाई लाग्छ पहिला सुरुमा भनिदिन्छ नि, सुरुमा मान्छेलाई त्यो विवाहभन्दा अगाडिको समय र विवाहपछिको समय दुइटा टोटल एकदमै डिफ्रेन्ट यो एउटा नै हुन्छ। यो विवाहभन्दा अगाडि हामीले जुन चिज देखिरहेको हुन्छौँ, आफ्टर विवाह चाहिँ हामीले त्यो कुरा भोग्नुपर्ने हुन्छ जुन हामीले देखिरहेको हुँदैनौँ कि होइन। हामी त्यस्तो अवस्थामा पुगिरहेको हुन्छ, त्यो बेला चाहिँ त्यो एकदम एउटा अब सेन्सिटिभ समयमा पुग्छौँ हामी होइन। त्यति बेला हामीले त्यो चिजलाई अलिकति पनि गर्न सकेन भने त्यो एकदम काँचको एउटा सानो टुक्रा जस्तो त्यो टुटिहाल्छ क्या। त्यो धेरै मान्छे, मैले भनिहालेँ तपाईँलाई, धेरै मान्छेले त्यो कुरा बुझिरहेको पनि हुँदैन। एउटा अलर्टपनमा अब विवाह पनि हुन्छ हामीले होइन, एउटा यङमै विवाह गर्छौँ। सो त्यो चिजलाई बचाउन धेरै चिजहरू रहेछ क्या। अब पछि अब बिस्तारै बुझ्दै जाँदाखेरि यसमा धेरै कुराहरू रहेछ। सो मान्छेले एकदम आफूलाई संयम राख्नु पऱ्यो होइन, आफ्नो आफूभन्दा अगाडिको मान्छेलाई उसले बुझ्नु पऱ्यो। धेरै त अब धेरै सेक्रिफाइस गर्नुपर्ने हुन्छ होइन। कम्प्रोमाइज बरु अलिअलि गर्दा पनि सेक्रिफाइस एकदम धेरै गर्न सक्छु भन्ने ममा भावना भयो भने चाहिँ अगाडि बढ्न सक्छ, नत्र नर्मली यो धेरै बिच बाटोमै टुट्ने गर्छन् क्या धेरै कुराहरू।
तपाईँले भन्नुभयो विवाह अगाडिको सम्बन्ध र पछाडिको सम्बन्धमा धेरै फरक पर्छ, त्यो पनि एउटा कारणले गर्दाखेरि यो सम्बन्ध विच्छेदसम्म चाहिँ सम्बन्ध चाहिँ व्यक्तिको सम्बन्ध पुग्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर,
त्यो फरक चाहिँ के हुने रहेछ त?
धेरै छ। जस्तो अब हामीले केटी मान्छे, अब केटी मान्छे र केटा मान्छेमा दुई चिज रहन्छ।
अह।
केटा मान्छे विवाह गर्नुभन्दा अगाडि केटा मान्छे प्रेमी मात्र हुन्छ, उसले सबै चिज उसले प्रेमिकाले उसलाई प्रेमीको रूपमा मात्र देखिरहेको हुन्छ, उसलाई लाग्छ सधैँ यो मान्छे यस्तै नै हुन्छ, अब यो मान्छेमा यस्तो रोमान्टिक हरेक चिज छ यो मान्छेमा भन्ने हुन्छ।
उहुँ। आहा, आहा। उहुँ।
उसले त्यसको अर्को पक्ष देखेको हुँदैन।
उहुँ।
आफ्टर म्यारिज उसले चाहिँ उता गएपछि अब ऊ धेरै उसको रोल्सहरू हुन्छ त्यहाँ होइन, ऊ पनि अब एउटा अब छोरा हुन्छ, घर परिवारमा उसले धेरैको राख्नुपर्ने हुन्छ। सो उसले त्यो सेम टाइम दिन सक्दैन। केटी मान्छे पनि केटा मान्छेले त्यही देखेको हुन्छ। सुरुको समयमा उसले जति बेलामै अब डेटमा जाँदाखेरि जहिले भेट्ने जहिले राम्री देख्ने होइन, जति बेला पनि ऊ राम्री भएर आइरहेको हुन्छ, उसको बानी व्यवहार सबै राम्रो छ।
आहा, आहा। उहुँ।
ठ्याक्कै अपोजिट घरमा ल्याइसकेपछि ऊ पनि अब काममा व्यस्त हुन्छ, कति चिजहरू हुन्छ होइन, अनि उसलाई पनि त्यति टर्चर भइरहेको हुन्छ, फ्यामिली हाम्रो फ्यामिलीमा आएको हुन्छ। त्यही चिज हो कि त्यो चिज अब दुईजनाले मिलेर हाम्रो है भनेर सोचेर अगाडि बढ्न सक्यो भने चाहिँ त्यो खास त्यो जित्नेहरू पनि थुप्रै नै छन्।
उहुँ, उहुँ।
अब होइन त्यहीँनिर प्रब्लम सुरु हुन्छ, मैले तिम्रो घरको लागि यो गरेँ भन्ने उसले भन्ने, उसले पनि मैले तिम्रो लागि भने यो गरेँ, यो गीतमा मैले त्यही भनेको छु।
उहुँ।
केटीले भन्छ मैले तिम्रो लागि फुलै फुलको बिछौनामा राखेँ तिमीलाई होइन भन्छ। केटा मान्छेले फेरि तिम्रो लागि मैले सारा संसारै बेचिसकेँ भन्छ। केटा मान्छेले के के बेच्छ नि दुनियाँ आफ्नो होइन, तर पनि तिमीले मलाई देखिनौ भन्छ।
आहा, आहा।
यो दुईजनाको त्यो टक्रावलाई नै मैले यो गीतमा ल्याएर चाहिँ यस्तो हुन्छ है भन्ने कुरा देखाउन खोजिरहेको।
उहुँ। त्यो विवाह अगाडिको सम्बन्ध अनुसार चाहिँ विवाह पछाडि कन्टिन्यू गर्न नसक्दाखेरि पनि यो प्रब्लम आएको हो।
धेरै नै हुन्छ। त्यही त त्यो कुरा चाहिँ अब हुन त कसैमा पनि प्र्याक्टिस त हुँदैन यो कुराको होइन, जब सबै पहिलोचोटि नै गर्ने हुन्छन्।
आहा, आहा, आहा। अह, पहिलो
तर त्यो समयमा जति पनि अलिकति बुझेर आफूलाई आफूलाई अब संयमित भएन सक्यो भने चाहिँ त्यो रिलेसन बच्छ।
संयमित हुन सकिन भने चाहिँ।
फेरि त्यो सर्टेन टाइमसम्म मात्र हुन्छन् कि त्यो धेरै पनि हुँदैन, लामो हुँदैन।
उहुँ, उहुँ, उहुँ।
त्यो एउटा सर्टेन टाइम हुन्छ, त्यो टाइमबाट हामी बचेर माथि जान सक्यो भने रिलेसन बच्यो हाम्रो होइन।
उहुँ।
त्यति बेला नै हामीले त्यसलाई एउटा प्रब्लमको रूपमा लियो भने अनि हाम्रो प्रब्लम बिग्रिने समय त्यो हो।
विवाहपछि चाहिँ व्यवहारिक हुने भएको कारणले गर्दाखेरि पनि यो सम्बन्धलाई चाहिँ यो सम्बन्ध मात्रै नभएर अरू सम्बन्धहरू बचाउने हुँदाखेरि पनि यो सम्बन्धमा समस्या आउने हो।
हजुर एकदम। अब अहिलेको समय चाहिँ कस्तो भयो भने तपाईँलाई अब सबै चिज ओपन छ अहिले होइन, अब कुनै पनि कुरा लुकेको छैन, कुनै पनि छैन।
उहुँ।
सो त्यसले गर्दा कोही मान्छेलाई पनि किन त मैले भन्ने भावना पनि जाग्न सक्छ अहिले।
आहा।
अब हरेक चिज पहिला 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 पहिलाको हेर्ने हो भने हाम्रो बुबाहरू, हाम्रो बाजे बजैहरूको हेर्नु भने उहाँहरूको मायाहरू कस्तो हुन्छ भनौँ न, अहिलेसम्म नि उहाँहरूको त्यत्तिकै छ माया देखिन्छ कि।
उहुँ।
सो त्यो हरेक चिजको एउटा बाउन्ड्रिजहरू हुँदो रहेछ। हामी त्यो बाउन्ड्रिजभित्र बसेर हामीले काम गर्न सक्यो भने हाम्रो सम्बन्ध जोगिन्छ जस्तो लाग्छ मलाई।
उहुँ। उहुँ। अब यो माया प्रेमको कुरा यहाँले गर्दै गर्दाखेरि त्यति बेलाको समयमा हाम्रो हजुरबा हजुरआमाहरूको समयमा हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि उहाँहरू 70-80 वर्षको उमेरसम्म पनि पहिला जस्तो हुनुहुन्थ्यो, त्यही सम्बन्धलाई चाहिँ कायम राखिरहनु भएको हुन्छ।
हजुर हजुर
अहिलेको समयमा चाहिँ 6 महिना अथवा 1 वर्षसम्ममा चाहिँ त्यो व्यक्तिको सम्बन्धमा चाहिँ धेरै खालको परिवर्तनहरू आउँछ।
हजुर
यसमा कारण के देख्नुहुन्छ? अहिले चाहिँ अब पहिलाको समयमा के भनिन्थ्यो भने महिलाहरूले चाहिँ यो सम्बन्ध विच्छेदमा अगाडि नबढेका कारणले यस्ता घटनाहरू हुँदैनन् भनिन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ महिलाहरू शिक्षित छन् अथवा आफैमा काम गर्न सक्ने अथवा आफैमा डिपेन्ड भएर बस्न सक्ने भएको कारणले पनि यी यस्ता समस्याहरू देखिएका हुन् समाजमा।
हजुर
पहिला चाहिँ आमाहरूले हजुरआमाहरूले खपेर बस्नुहुन्थ्यो, सहेर बस्नुहुन्थ्यो, अहिले त्यो समस्या चाहिँ महिलाहरूले सहँदैनन्, त्यो कारणले गर्दाखेरि सम्बन्ध विच्छेदका घटनाहरू बढेका छन् भनेर भनिन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
यस्तो कुरा अब त्यही अघि मैले भने जस्तो यसमा खासै त्यस्तो हुँदैन। अब त्यो पहिला चाहिँ यस्तो भएर अहिले चाहिँ धेरै शिक्षित भएर त्यो भन्ने कुरा त हुँदैन।
उहुँ।
त्यो पहिला पहिला हाम्रो बजैहरूले त्यो खपेर बस्यो भन्ने त्यो पनि होइन।
उहुँ। उहुँ।
हरेक कुरामा तपाईँलाई भने जस्तै एउटा रेस्पेक्ट र ऊ त हुनैपर्छ।
आहा।
अब उहाँ काममा जानुहुन्छ भने हस्बेन्ड अब पहिला पहिलाको मान्छेहरू भने वाइफहरू घरमा बसेर सबै चिज गरिराख्नुहुन्छ, उहाँले फर्केर आएपछि त्यत्रो दिनभरि सबै मान्छे त्यति बेला सिधा हुन्छन् कि कोही पनि मान्छे त्यो ऊ भनेको हुँदैन नि त।
आहा, आहा।
अहिले चाहिँ तपाईँ के भयो भने एकदम इजी भयो क्या, हरेक मान्छे अब धेरै जे चिज पनि माया पनि धेरै भयो भने मान्छेलाई ऊ हुन्छ भने जस्तै नै हो कि, चिनी पनि धेरै गुलियो तितो हुन्छ भने जस्तै मान्छेलाई एकछिन पनि कुनै चिजबाट रेस्ट गर्ने टाइमै छैन क्या।
उहुँ।
अहिले 24 घन्टा हामी त्यसमै छौँ क्या। सबै माया भन्ने चिज चाहिँ अलिकति तपाईँ टाढा हुनु, अलिकति ऊ भएपछि माया बढ्ने हो नि त।
आहा।
अब पहिला पहिला चाहिँ बुवाहरू अफिस जानुहुन्थ्यो, आमाहरू दिनभरि घरमा हुन्थ्यो होइन, बुवा आमाको भेट हुँदैन, फोनमा कुरा हुँदैन।
उहुँ। उहुँ।
सो बेलुका कहिले बुवा घर आउनुहुन्छ भन्ने एउटा आमाहरूलाई त्यो पनि होला, उहाँ उसको लागि के गरौँ, उहाँको लागि के गरौँ भन्ने।
उहुँ।
अहिले त होइन नि त, 24 घन्टा कहाँ छ के छ सबै कुरा पनि हुन्छ, सबै देखिरहेको हुन्छ, कहाँ गएर यसले मान्छेमा शङ्का पनि जगाउँछ, कहाँ गइरहेछ सबै थाहा हुन्छ, के गरिरहेछ, एक एक मिनटमा मान्छे कहाँ छ देख्न मिल्छ, अहिले हेर्न मिल्छ भनेपछि सायद यी कुराहरू पनि हुन सक्छन् है।
आहा। उहुँ। उहुँ।
म चाहिँ भन्न सक्छु यी कुराहरू पनि हुन सक्छन् अहिलेको लागि। एउटा सानो यो सम्बन्धलाई, सम्बन्ध टुटाउनलाई यस्तो चिजहरू धेरै काफी छन् कि, यो चिज धेरै काफी छन् कुराहरू।
उहुँ। उहुँ। यो अब समयको कारणले भन्दा पनि यो समय परिस्थिति अहिलेको जुन अवस्था छ, परिवेश अनुसार यो कारणले गर्दाखेरि पनि हो।
परिवेशहरू झन् अहिलेको जुन छ, हजुर यो पनि हुनसक्छ है, एउटा कारण त्यो पनि हुनसक्छ, सबैजना त्यही कारणमा हुन्छ चाहिँ म भन्दिनँ, तर त्यो कारणहरू पनि मूल जडको रूपमा अहिले देखिरहेछन् मान्छेहरूलाई।
अह
तपाईँलाई जति तपाईँले तपाईँको मान्छे तपाईँसँग कति छ भन्ने कुरा तपाईँले जति खोजनीति गर्दै जानुहुन्छ तपाईँ त्यति नै शङ्कित हुँदै जान्छ कि त्यो कुरा क्या। अनि त्यसपछि त्यसले गर्दा तपाईँमा आफै आफै त्यो नभए पनि आफै तपाईँलाई चाहिँ त्यो अब शङ्का जाग्न थाल्छ, अनेक हुन थालेपछि यो मूल जड त यही नै हुन्छ।
अह शङ्का जाग्छ अविश्वासले गर्दाखेरि।
हजुर, अविश्वास पनि बढ्न थाल्छ, अनि त्यसपछि कारण चाहिँ मेन यही नै हुन आउँछ क्या, कुरा चाहिँ निस्किन्छ।
अब यो सम्बन्धलाई जोगाउनका लागि चाहिँ, सम्बन्ध विच्छेदका घटना कम गर्नका लागि चाहिँ के गर्नुपर्ने रहेछ त?
हजुर, खासै केही गर्नु पर्दैन होइन। सबैभन्दा ठुलो कुरो चाहिँ आफूले अँगालिसकेको मान्छे, आफूले उयो गरिसकेका मान्छेलाई पूर्ण विश्वास पनि हुनु पऱ्यो। अब सबैभन्दा ठुलो कुरा ऊ पुरै उसमा चाहिँ ऊ हुन सक्नु पऱ्यो होइन, हुनु पऱ्यो।
निहित हुनु।
उसले चाहिँ अब मैले मेरो मान्छे भन्ने कुरा एउटा भइसकेपछि, मैले अहिले भने नि तिमी र मबाट हामी भइसकेपछि अब हामीमा अटल हुनु पऱ्यो कि फेरि तिम्रो यो मेरो भन्ने कुरा हुन थाल्यो भने फेरि त्यो कुरा बिग्रिहाल्छ। सम्बन्ध जोगाउन खास केही गर्नै पर्दैन क्या। एउटा कुरा यति भयो भने हाम्रो भनेर सोचेर हामीले अगाडि बढ्यो भने सम्बन्ध जहिले पनि एकदम राम्रो हुन्छ क्या, प्रगाढ हुन्छ। प्रब्लम त्यहीँ आउँछ, यो तिम्रो हो, यो तिमीहरूको हो, अनि यो मेरो हो, यो हामीले यस्तो गरेको छौँ भन्ने भन्न थाल्यो भने अनि सम्बन्ध टुट्ने कारण मेन हुन्छ यही।
अहिले हाम्रो समाजमा सम्बन्ध टुट्नुको मुख्य कारण नै तिमी र म भयो।
मैले देखेको चाहिँ यो हो होइन।
अह
अब नर्मल सबैको त्यस्तै हुन्छ म भन्न सक्दिनँ।
अह
मैले एज अ मैले देखेको थुप्रै हामीले देखिरहेछौँ। सो देखेको कारणले चाहिँ मैले थुप्रै साथीभाइहरूसँग पनि कुरा हुन्छ, अब त्यो अरूहरू गएको मान्छेहरूको पनि देखेको छु, कारण त्यही नै हुन्छ। म सम्झाइ पनि राखेको हुन्छ कि यो ठुलो कुरा होइन, तिमीहरू एकदमै ठुलो गरेर लिइरहेको छौ यो कुरालाई भन्छु पनि। मान्छेहरूलाई अब आफूलाई नपरुन्जेल चाहिँ मान्छेले बुझ्दैन त्यो कुरा, फेरि त्यसले पनि हुनसक्छ।
सामान्य कारणहरूले गर्दाखेरि पनि आवेगमा आएर सम्बन्ध विच्छेदका घटनाहरू बढेका छन्।
धेरै नै हुन्छन्। अब कुरा त सामान्यबाटै सुरु हुने हो होइन, कहाँ कुरा त सामान्यबाटै सुरु हुन्छ अनि त्यसले विकराल रूप लिँदै जान्छ पछि गएर, त्यस्तो हुनसक्छ।
अह अब यो तपाईँकै गीतको हामीले यो चर्चा गऱ्यौँ, गीतसँगै सम्बन्धित रहेर अब आगामी दिनको तयारी चाहिँ के छ यहाँको?
हजुर हजुर, थुप्रै नै छ। अब अहिले त मेरो अरू गीतहरू पनि रेकर्डमै गइरहेछ, अनि हामी सम्भवतः यो एक दिनको पनि टूको कामहरू हामी सुरु गर्छौँ होला। भनेपछि अहिले त यो यसको यो गीत राम्रो अहिले उ गरेको छ, दर्शक श्रोताले एकदमै मन पराइदिनु भएछ। इभन मलाई पर्सनल म्यासेज गरेर पनि हामी यो गीत सुनेर रोयौँ है भन्नेहरू पनि थुप्रै छन्।
अह अह
अहिलेको समयमा पनि यस्तो गीत बन्छ, तपाईँले कसरी यस्तो गीतहरू निकाल्न सक्नुहुन्छ पनि भनेका छन्। भनेपछि सफा र राम्रो गीत निकाल्नलाई कुनै समय हुँदैन।
अह
अहिले पनि दर्शक श्रोतालाई हामीले राम्रो चिज दिन सक्यो भने उहाँहरू अझ पनि सुन्न चाहनु चाहिँ हुँदो रहेछ भन्ने कुरा मैले यो गीतबाट थाहा पाएँ। हुन त तपाईँले मेरो आजदेखि धेरै पुरानो समय गीत हेर्नु भने मैले कहिले पनि त्यो उच्छृङ्खल शब्द, त्यो भाइरल हुने कुराहरू मलाई मनै पर्दैन थियो, पहिलादेखि मन पर्दैन थियो। गीत सङ्गीत भनेको झन् सफा हुनुपर्छ, कर्णप्रिय हुनुपर्छ, शब्द सबै शब्द चाहिँ मन छुने हुने नै पर्छ जस्तो लाग्छ मलाई। अनि सङ्गीत पनि अब अलिकति आफ्नो देशको राष्ट्रियता झल्किने, संस्कृति झल्किने पनि हुनु पर्यो। अनि अलिकति मान्छेलाई मनमा टच हुनैपर्छ क्या। सङ्गीत भएर पनि मनमा टच गर्न सकेन, मनमा छुन सकेन भने त खास सङ्गीतको केही अर्थै रहँदैन कि।
अह अह
सङ्गीत आफैमा एउटा मेडिटेसन हो, त्यसले चाहिँ मान्छेलाई एउटा एक प्रकारको उसलाई ऊ दिन सक्नु पऱ्यो क्या त्यसलाई, त्यो चाहिँ मलाई लाग्छ।
अहिले पछिल्लो समय जसरी अब भाइरल हुने नाममा चाहिँ उच्छृङ्खल शब्दहरू प्रयोग गरिएका छन्, यो आम दर्शक श्रोताको मनमा बस्नलाई चाहिँ उच्छृङ्खल शब्द प्रयोग गर्नु पर्दैन भन्ने इक्जाम्पल चाहिँ यहाँले नै सेट गरिरहनु भएको छ।
हजुर हजुर, म आफै त भन्दिनँ, तर म भन्दा नि सबभन्दा पहिला सङ्गीतमा आउनु मान्छेहरूलाई म चाहिँ के भन्छु भने सङ्गीत पहिला किन आउने हो? पैसा कमाउन आउने हो कि नाम कमाउन आउने हो, अथवा तिम्रो आफ्नो भित्र प्यासनलाई तिमी लिएर आउँदैछौ, त्यो कुरा बुझ्नु पऱ्यो क्या सबैभन्दा पहिला। अब त्यो नाम कमाउने, फेम कमाउने हिसाबले आउँदैछ भने चाहिँ उसलाई भोलि धेरै गाह्रो हुन्छ, किनभने सधैँ ऊ रहँदैन कि। तर ऊ भित्र उसलाई चाहिँ पछि त्यसले एकदमै लाइफमा यति दुःख पाउँछन् कि त्यो त्यस्तो मान्छेहरूले मैले धेरै देखेका छु।
भाइरल भएर एकचोटि भाइरल हुने त्यसपछि चाहिँ सकिन्छ।
तर जसले आफूलाई सङ्गीत म पहिला सङ्गीतको लागि म केही गर्छु भने सङ्गीतबाट पनि केही पाउँछ कि। तर सङ्गीतबाट केही सङ्गीतलाई चाहिँ केही नगर्ने अनि सबै कुरा एकैचोटि लिन खोज्ने सोच भयो भने चाहिँ गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ।
अब यहाँले भन्नुभयो एक दिन टु पनि निकाल्दैछु भनेर तयारी गर्दैछु, अब यसमा चाहिँ के कस्तो खालको विषयवस्तुलाई समेट्नुहुन्छ?
हजुर हजुर, अब प्रायः मलाई है भने म एउटा सब्जेक्टमा बसेर अनि मलाई जहिले प्रायः यथार्थ अलिकति ऊ भएको गीतहरू नै म बनाउनु रुचाउँछु।
अह
मलाई चाहिँ समाजमा घटित कुराहरूलाई म जहिले पनि केन्द्रित भएर म बनाउँछु। अब एक दिन टुमा अब तपाईँले यस्तो देख्नुहुन्छ कि त्यो अहिले खास भनिहाल्नु चाहिँ राम्रो त हुँदैन, त्यस्तै एउटा केही चिज देख्नुहुन्छ जसले तपाईँलाई अझ पनि पोजिटिभ, मान्छे अझ पनि पोजिटिभ वेमा जान सक्छ है, मान्छे यो अवस्थाबाट गुज्रेर पनि मान्छेहरूमा चाहिँ यस्तो पोजिटिभ चिज आउँछ है भन्ने कुराले अब एउटा कलात्मक ढङ्गले हामीले चाहिँ प्रस्तुत गर्न खोजिरहेछौँ। सो यसको कार्यहरू हुँदैछ। अब यो गीतले जति अब राम्रो ऊ हुन्छ त्यसपछि हामी त्यसलाई पनि अगाडि बढाउँछौँ।
अब यसपछि चाहिँ एक दिन टु नै निकाल्ने हो कि अरू कुनै गीतको तयारी गर्दै हुनुहुन्छ?
अरू नै छ अहिले त मेरो, तुरुन्त त्यो निस्किँदैन। अब त्यसको अलिकति यति भर्खरै निस्किएको छ यो, अलिक सर्टेन टाइम त्यसलाई लिन्छ नै त्यसले, अनि पछि चाहिँ यसलाई पनि हामी कन्टिन्यू गर्छौँ।
यसपछि अब कुन गीत आउँदैछ?
यसपालि थुप्रै छ। अब मेरो राष्ट्रिय गीत एउटा गरिरहेको छु मैले होइन, अनि त्यसपछि एउटा जिन्दगीको बारेमा पुरानो याद भन्ने एउटा गीत छ, जसमा चाहिँ तपाईँले एउटा होल लाइफ मान्छेले कति मेहनत गर्छ लाइफमा, अनि त्यो मान्छे बुढेसकाल हुँदाखेरि त्यसले के सोच्छ त, एउटा जिन्दगी खास केही होइन रहेछ भन्ने एउटा सोचको साथ मैले गीत बनाएको छु। आज पाएर पनि के नै भयो र जिन्दगी भन्ने कुरा चाहिँ बनाएको छु। उसले जिन्दगीलाई पाउनको लागि दौडिरहेको हुन्छ, तर अन्तमा उसले सबै चिज एउटा एज उमेर गइसकेको हुन्छ, सबै चिज गइसकेको हुन्छ, अनि उसले फिल गर्छ त्यो लास्टमा। त्यस्तो त्यस्तो फिललाई बाँधेर एउटा गीत अर्को पनि बनाइरहेको छु मैले।
त्यो चाहिँ कहिले आउँदैछ?
अब हामी यही काममा गरिरहेको छौँ। अब नर्मली यो तुरुन्तै यो गीत आएको छ, हामी तुरुन्तै रिलिज गर्दैनौँ, अलि 4-5 महिना 6 महिनाको ग्यापपछि हामी काम गर्छौँ।
केही समयपछि चाहिँ अर्को गीत हामीले सुन्न पाउँछौँ।
हजुर हजुर
अब हामीले यो गीत सङ्गीत र उसको बारेमा कुरा गर्दै गर्दाखेरि तपाईँले त धेरै समय भइसकेको छ, व्यावसायिक रूपमा म यसमा पैसा कमाउन आएको होइन भनेर यहाँले भन्नुभयो, तर पनि अरू व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ गीत सङ्गीतमा चाहिँ म व्यावसायिक रूपमा लागेर केही गर्न चाहन्छु अथवा आफ्नो जीविकोपार्जन पनि गर्न चाहन्छु, आफू पनि सेटिस्फाई हुन चाहन्छु भन्नेका लागि चाहिँ नेपालमा गीत सङ्गीतमा लागेर सेटिस्फाई हुन सक्ने अवस्था छ कि छैन अहिले?
हजुर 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 एकदम छ। अहिले चाहिँ धेरै नै छ झन्, होइन। पहिला इभन अघि मैले भने म पहिलो त मैले प्यासनको रूपमा सङ्गीतलाई अगाडि बढाएको हो। मैले पनि त्यो बेला नै अब एउटा भनौँ न 20-22 वर्षको उमेरमा मैले एउटा सफलता पाएर मैले थुप्रै कमाएँ पनि, मैले भनिहालेँ त्यो मैले नकमाएको त होइन, मैले थुप्रै देश विदेशको कार्यक्रमहरू गरेँ, मैले थुप्रै मान्छेको मन जितेँ, धेरै नै अब नेपाल अधिराज्य हामी कार्यक्रम यति गर्थ्यौँ, एल्बमबाट पैसा कमायो, नकमाएको चाहिँ होइन, मैले थुप्रै नै सङ्गीतमा भनेपछि अब त झन् धेरै नै राम्रो छ कि, धेरै नै राम्रो छ। अहिले त एउटा पुरै जीवनै सङ्गीतमा लागेर मान्छेले बिताइरहेकोहरू पनि छन्, थुप्रै छन्, अहिले नयाँहरू पनि छन् भनेपछि एकदमै राम्रो छ कि। तर मैले भन्नु खोजेको पहिलो चाहिँ ऊ पूर्ण रूपमा पूर्ण ज्ञानको साथ आउनु पऱ्यो, होइन। अनि उसलाई मान्छेले उसले राम्रो चिज पोजिटिभ चिजलाई बढी देखाइदिनु पऱ्यो कि यहाँ चाहिँ बढी नेगेटिभ चिजलाई देखाउने अनि चाँडै भाइरल, अघि मैले भनेँ नि तपाईँलाई, अनि पछि कतै इन्टरभ्यूमा कतै गयो भने त्यसको बारेमा बोल्नु पऱ्यो भने उसले बोल्न नसक्ने, किन उसले उसप्रति त ज्ञानै छैन कि, उसलाई सबै सङ्गीतै सिकेको छैन भने उसले कसरी गर्छ। तपाईँ जे चिज गर्न जानुहुँदैछ तपाईँ त्यसप्रति तपाईँलाई ज्ञानै छैन भने तपाईँ त्यो चिजमा पूर्ण पूर्ण न्याय दिनै सक्नुहुँदैन तपाईँले।
डेडिकेटेड भएर यो फिल्डमा लाग्यो भने चाहिँ सेटिस्फाई हुन सक्ने अवस्था छ।
एकदम छ, एकदम छ। अहिले त एकदमै राम्रो छ, होइन। अहिले त भनौँ न त पहिला पहिला हामी प्रोग्राम, हामी म्युजिक सुरु गर्ने बेलामा विदेशमा त्यति प्रोग्राम हुँदैन थियो, हामी एउटा हङकङ जान्थ्यौँ एउटा प्रोग्राम गर्न भने अहिले त तपाईँको वर्ल्ड वाइड नेपालीहरू जताततै छरेर बसेका छन्। कलाकारलाई एकदमै माया गर्ने समय छ, कलाकारहरू थुप्रै देश विदेश कार्यक्रम पनि गरिरहेका छन् भनेपछि अहिलेको समय एकदम राम्रो छ।
हजुर, यहाँले महत्त्वपूर्ण कुराकानी गर्नुभयो, यहाँले समय दिनुभयो यहाँको महत्त्वपूर्ण र हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, अनि प्राइम टिभीलाई नै आज मेरो बोलाएर यति मलाई आज बोल्न पाउँदा धेरै धन्यवाद।
हस्, thank you so much.
हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले गायक जोहेब मानन्दरसँग उहाँका अनुभवहरूको बारेमा कुरा गऱ्यौँ र पछिल्लो समय उहाँको गीतले निकै चर्चा पाइरहेको छ। गीत कसरी लेख्नुभयो र त्यो गीतभित्रको भाव चाहिँ के हो खासमा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।